तो चलिए शुरू करते हैं।
भर्खरै नेपालमा जन्म लिँदै गर्दा के महसुस गर्नुभयो?
सास फेर्न नपाउँदै भ्रष्टाचारको बासना आयो, होइन? के भइरहेको छ यो देशमा?
बात तो सही है।
मम्मी, त्यो सरिता र सुनिताले मेरो कट्टु नै खोलेर लुकाइदिए। तिनीहरूलाई अब हाम्रो घर आउन नदिनु है।
बाबु, के भयो तिमीलाई, किन टोलाएर बसेको?
झुलभित्र मच्छर पसेसी र दिलभित्र केटी पसेसी फिटिक्कै सुख पाइन्न रहेछ हो दाइ।
अनि अधिकारीको घरमा जन्मेछौ, कस्तो लागिरहेछ?
अधिकारीलाई पधिकारी, पातको भकारी भन्दै जिस्काउँदा रहेछ नि यहाँ, त्यही भएर अलिक टेन्सन लागिरहेको छ।
बाबु, एउटा सायरी सुनाउ न।
कोही कराएर बिग्रे, कोही डराएर बिग्रे, धर धर म तिमीलाई मन पराएर बिग्रे।
कुरो घाँस त्यो हो क्या?
तिमीलाई बाहिर निकाल्ने डाक्टरलाई के भन्न चाहन्छौ?
पहिला त धन्यवाद भन्न चाहन्छु, तर टेस्टो बेसरी टाउको तान्नु जरुरी थिएन नि भयो, दिमाग नै हल्लियो।
बाबु, के भयो तिमीलाई, किन टोलाएर बसेको?
सँगैका साथीहरूले बच्चा हुर्काइसके, आफूलाई भने अझै बच्चै छु जस्तो लाग्छ यार दाइ।
जीवनमा के गर्न चाहनुहुन्छ?
म एक जोड जुत्ता किन्न चाहन्छु।
किन?
युट्युबरहरूलाई अनुहारमा हिर्काउन।
मा सुनको बाला हो।
गुच्चीको तासमा तालो, दुबई र थाइल्यान्ड घुमी, त्यहाँपछि लन्डन पालो।
बाबु, खुट्टा नभएको कुकुरलाई के भनेर बोलाउँछौ?
जे भनेर बोलाए नि त्यो आउने होइन क्यारे।
हजुर, भर्खर जन्मनु भएको छ, केही भन्न चाहनुहुन्छ?
तपाईँको मुख गनाउँछ, पहिला दाँत माझ्नुहोस्।
बाबु, जिन्दगी कस्तो चल्दैछ त?
दिनभरि मोबाइल चलायो, दिमागमा फाल्तु फाल्तु कुरा खेलायो, खायो, सुत्यो।
के छ, मुख फुलाएर बस्नु भएको छ त?
मलाई हाँस्न मन लागिरहेको थियो, तर डाक्टरले रुवाउनलाई नमजाले पिट्यो यार।
जन्मेको 2 महिनामै काम गर्न लाग्यो बाबु?
भ्रष्टाचारीहरूले देश यति ध्वस्त पारे कि बाबा मम्मीको कमाइले पुग्दैन, अनि काम नगरे के गर्नु त?
बात तो सही है।
बाबु, तिमीलाई बाहिर निकाल्ने डाक्टरलाई के भन्न चाहन्छौ?
म जन्मिँदा रुएन भनेर ढाड नै फुस्किने गरी पिटेछ त्यो मोराले, पखन मलाई ठुलो त हुन्थे।
तपाईँको कट्टु खै त नि?
त्यो छिमेकी सुस्मिताको बाबा खालि आउने बित्तिकै तेरो कुरी काटिदिन्छु भन्छन्, म ठुलो भएपछि जानेछु।
बाबु, बिहे गर्नु अघि र पछि के के हुन्छ?
बिहे अघि कुच कुच होता है, बिहेपछि किचकिच होता है।
तिमी ठुलो भएर के बन्ने हो बाबु?
म सिसन बानिया दाइ जस्तै ड्रोन उडाएर भ्लगर बन्ने हो, अनि गुराँस नानी पत्याउने हो।
जन्मिन साथ 70,000 ऋण हुँदा के भन्नुहुन्छ?
मलाई पेटमै फिर्ता गरिदेऊ।
बाबु, तिमी यति धेरै किन कालो हो?
म त्यो जाठो काले केशवको छोरो हो नि त। बाउ गोरो भए पो छोरो गोरो हुन्छ त।
तपाईँलाई कस्तो केटी मनपर्छ?
रक्सी खाएर मध्यरातमा घर आउँदा नि मेरा हिरो भन्दै अँगालो हाल्ने केटी मनपर्छ।
तिमीलाई सबैभन्दा खुसी कहिले लाग्छ त?
जब घरमा कोही पाहुना आउनुहुन्छ अनि जाने बेला लुक्दै लुक्दै पैसा दिएर जानुहुन्छ।
बाबु, तिमी कसको छोरा हो?
म त दिनभरि टिकटक बनाउने रूपा र रातभरि पादेर हैरान बनाउने रमेशको छोरा हुँ।
बाबु, कता हिँडेको रिसाउँदै?
मेरो मम्मीले दिन रातभर टिकटक चलाएर मैले आँची गर्दा नि मेरो डाइपर फेरिदिनु भएन, त्यही भएर अर्को मम्मी खोज्न हिँडेको।
माया र प्रेममा के फरक छ?
मायाले बसेर मुत्छ अनि प्रेमले उठेर मुत्छ, यही होला फरक।
विदेश हिँडेको बाबु?
जानै पर्छ एक दिन, आमाको काखको बानी नपर्दै लाग्छु म त, पछि गाह्रो हुन्छ।